यदि ऊ गृहस्थमै गए पनि, विवाह गरे पनि जो भगवत प्राप्तिका मार्गमा निरन्तर रहन्छ त्यो ब्रह्मचर्य हो। पीठे हिमाद्रि विपिने जननी सताक्ष धेन्वालया सकल देवमयो नवीन। धर्मश्च काश्च जनतां सुरभिं सुशिक्षां रक्षां करोति सततं प्रभु गोकुलेन्द्र। श्रीमदहंस समारभ्यां सनकादिश्च माध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। यहाँहरूलाई धन्यवाद। ब्रह्मचर्यको विषय आज हामी यसमा केही विवेचना गर्न गइरहेका छौँ। वास्तवमा ब्रह्मचारी शब्द या ब्रह्मचर्य शब्द आम रूपमा जनमानसमा हामीले बुझ्ने गरेको छ कि ब्रह्मचारीको मतलब हुन्छ विवाह नगरिकन बस्नु। यही बुझिन्छ सिधा अर्थमा, सिधा भाषामा सबैले बुझ्ने गरेको। परन्तु ब्रह्मचर्यका धेरै रूप छन्। एक नैष्ठिक ब्रह्मचारी, एक ऊर्ध्वरेता ब्रह्मचारी, यस्ता यस्ता किसिमले धेरै ब्रह्मचर्यका रूपहरू हुँदा ब्रह्मचारी शब्दको या ब्रह्मचार्य शब्दको अर्थ चाहिँ ब्रह्म प्राप्तिका लागि, भगवानका प्राप्तिका मार्गमा जसले चरण अगाडि बढायो या जसले भगवत प्राप्तिका लागि अनुरागी भएर चाहिँ आचारी भएर चाहिँ प्रभुका प्राप्तिका लागि अघि बढो, त्यो समस्त मानव नै ब्रह्मचारी हो। त्यसमा न स्त्रीको भेद छ न पुरुषको भेद छ। जो भगवत मार्गमा, जसले भगवत प्राप्तिमा आफ्ना सबै आकांक्षाहरूलाई या प्रमादहरूलाई समाप्त पारेर जीवनलाई एउटा उत्कर्षका बाटामा हिँडाउँदछ, जो सदाचारको जीवन बिताउँदछ, जसले साङ्गवेदको अध्ययन गरेको छ या अध्ययन गर्ने क्रममा छ, साङ्गवेदको अध्ययनपछि यदि ऊ गृहस्थमै गए पनि, विवाह गरे पनि जो भगवत प्राप्तिका मार्गमा निरन्तर रहन्छ त्यो ब्रह्मचर्य हो। ती ब्रह्मचारी हुन्। विषयदेखि भाग्नु या विषयदेखि पर जानु त्यो धर्मको मार्ग होइन, त्यो आचरणको मार्ग होइन, त्यो ब्रह्मचार्यको मार्ग पनि होइन। यहाँ एउटा सानो उदाहरण, एउटा नदीमा, एउटा सरोवरमा एउटी महिला डुब्दै थिइन्, डुबिरहेकी थिइन् या बगिरहेकी थिइन् त्यो नदीमा, र त्यही बाटो हुँदै दुईजना ऊर्ध्वरेता ब्रह्मचारीहरू जो बिल्कुलै वीर्यलाई चाहिँ बन्द गरेर, वीर्यको गतिलाई बन्द गरेर जीवनयापन गर्ने भगवत प्राप्तिका मार्गमा हिँडेका विषय भोगदेखि पर रहेका दुईटा ब्रह्मचारीहरू पनि त्यही मार्गबाट अगाडि गइरहेका थिए। ती महिला, ती युवती नदीका बीचबाट गुहार लगाएकी थिइन्, मलाई बचाओ, मलाई बचाओ, म मर्नेछु, म बगिरहेकी छु, म मर्न लागेँ भनेर चिच्याइरहँदाखेरि ती दुईटा ब्रह्मचारी मध्ये एउटा ब्रह्मचारीले ती युवतीलाई बचाउने चेष्टामा अर्को साथीलाई हेरे, तर अर्का साथीले तिनका बाहुमा पक्रिएर तिमी ब्रह्मचारी हौ, स्त्रीको नारीको स्पर्श मात्रले तिम्रो धर्म समाप्त हुनेछ, नारीको स्पर्श मात्र हामीले गर्नु हुँदैन भनेर चाहिँ तिनलाई रोक्ने एउटा प्रयास गर्दाखेरि ती प्रथम ब्रह्मचारीले यो कुरोलाई स्वीकार गरेनन् र नदीभित्र फालाने, नदीभित्र फालाने र विपत्तिमा परेकी ती महिलाले तिनलाई यसरी अँगालामा समातिन् बच्नका लागि, सहारा पाउँदाखेरि बाँच्नका लागि यसरी अँगालामा समातिन्। अँगालैमा समातेर तिनले ती युवतीलाई बाहिरसम्म लिएर आए। बाहिरसम्म लिएर आउँदा त्यहाँ निश्चित गन्तव्यमा राखिदिएर उनले, माता, मैले मेरो धर्म निभाएँ, यद्यपि म ब्रह्मचारी हुँ, मैले मेरो धर्म निभाएँ भनेर चाहिँ तिनले ती महिलालाई त्यहाँ छोडिदिएर मबाट अरू केही सहयोग चाहिन्छ कि हजुरलाई भन्दा भयो ब्रह्मचारी, मलाई ठुलो उपकार गर्नुभयो म माथि, म बडा हजुरप्रति धन्यवादी भएँ भनेर उनी त्यहाँबाट बिदा मागेर हिँडे। केही पर जाँदाखेरि उनको अघिको पहिलो ब्रह्मचारी साथी पर्खिरहेको थियो। पर्खिरहेका साथीले छी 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 छी, त त नाश भइस्, त त बर्बाद भइस्, तैँले त आज आफ्नो सबै कुलको बदनाम गरिस्, त चाहिँ ब्रह्मचारी भएर स्त्री छोइस्, त्यसमा पनि आलिङ्गन भयो, त्यसमा पनि सुन्दर स्त्री, त्यसमाथि पनि भिजेकी स्त्री, उसको सबै अङ्ग प्रत्यङ्गको दर्शन भइरहेका स्थितिमा तैँले छोइस्, त चाहिँ अब यो पथको गामी हुन सक्दैनस्, त ब्रह्मचार्यको मार्गमा चाहिँ त हिँड्न सक्दैनस् भनेर भन्दा ती ब्रह्मचारीले के उत्तर दिए, त्यसमा हामीले के मनन गर्नुपर्दछ भन्दाखेरि ती ब्रह्मचारीले भने, मैले त अघिको कुरो अघि बिर्सेँ, मैले त अघिको कुरो अघि बिर्सिएँ, मैले खोलाबाट कसलाई निकालेँ मलाई त्यो पनि थाहा छैन, मैले कसैलाई निकालेँ, त्यहाँ स्त्री थिइन्, त्यहाँ पुरुष थिइन्, त्यहाँ सुन्दर थिइन् या त्यहाँ भिजेकी थिइन् या ओभानी थिइन्, मलाई त्यो कुरोको पनि याद छैन, तर तिम्रा दिमागमा चाहिँ यो सबै कुरा दृश्यवान बनेर बसेको छ, त्यस कारणले तिमी विषयमा लिप्त भएका छौ। विषयमा लिप्त हुनु चाहिँ कदाचित ब्रह्मचारी हुन सक्दैन। अर्को कुरो, जब ब्रह्मचार्यको घमण्ड हुन्छ नि, ब्रह्मचार्यको घमण्ड भयो भने भगवान पनि गृहस्थी देखिन थाल्दछन्, मातापिता पनि यी त गृहस्थी हुन् भन्ने खालको एउटा दम्ब आउन थाल्दछ। त्यसकारणले ब्रह्मचार्य र गृहस्थीका बीचमा एउटा जुन भेदको पर्खाल देखाइन्छ, गृहस्थी र ब्रह्मचारीका बीचमा कुनै किसिमको भेद छैन। सबै भगवत चरणानुरागी, भगवत प्राप्तिका लागि, ब्रह्म प्राप्तिका लागि, ब्रह्मका आचरण प्राप्तिका लागि, तिनको चरणको रज प्राप्तिका लागि सबैले भजन गरेको हुन्। सबैले एउटै मार्ग अपनाएको हो। कोही मार्गबाट पृथक छ, जस्तै व्यभिचारी भयो, आफ्नै घरमा श्रीमती हुँदाहुँदै, आफ्ना घरमा आफ्नी घरकी देवी हुँदाहुँदै यदि व्यभिचार गर्छ भने, अब अहिले कलियुगमा त हामी तिमी को व्यभिचारी भनेर पनि भन्न सक्दैनौँ, तर यसलाई हामी पुरानो समयमा भन्ने हो भने, हाम्रा शास्त्रका हिसाबले भन्ने हो भने यसै राक्षसहरू भए। अहिले कलियुगमा त दारा पलाएका, दाँत पलाएका, यस्ता कपाल गरेका राक्षस पनि हुँदैन। हामीले कसलाई राक्षस भन्ने भन्दा जो व्यभिचारी छन्, जो परस्त्री गमन गर्दछन्, जो चाहिँ प्रभुका आचरणका मार्गमा हिँड्दैनन्, तिनलाई चाहिँ पक्कै पनि हामीले हाम्रो शास्त्रले ब्रह्मचारी भन्न सक्दैन। परन्तु जो भगवत प्राप्तिमा, ब्रह्मका प्राप्तिमा, ब्रह्मका चरणका अनुरागमा हिँड्दछन्, ती सबै ब्रह्मचारी हुन्। अर्को कुरो, ब्रह्मचारीले के गर्ने या के नगर्ने भन्ने एउटा तर्क अझै छ। ब्रह्मचारी वास्तवमा जो ऊर्ध्वरेता ब्रह्मचारी र नैष्ठिक ब्रह्मचारी छ, ऊर्ध्वरेता ब्रह्मचारी दुईटा मार्ग, एउटा साधुताको मार्ग र एउटा गृहस्थ जीवनको मार्ग, हैन। त्यो साधुताका मार्गमा हिँडेका जो आबाल ब्रह्मचारी छन्, ती ब्रह्मचारीहरूले निभाउने धर्म सूर्योदय भन्दा पूर्व निद्राबाट पर सर्ने, आफूले शयन कक्षबाट पर जाने, सूर्योदय भन्दा पछिको निद्रा वासनाको कारण हो। दिउँसो पटक्कै नसुत्ने, दिउँसो सुतेको व्यक्ति रात्रि समयमा पक्कै पनि ब्रह्मचारी रहन सक्दैन। त्यसलाई कुनै न किसिमका कुनै किसिमका अप्ठ्याराहरू आइपर्नेछन् ब्रह्मचार्यका मार्गमा। र नित्य आफ्ना नित्य नैमित्तिक सन्ध्या र महापुरुषहरूको सङ्ग नित्य सत्सङ्गले नै हामीलाई ब्रह्मचर्यका मार्गमा, भगवानका मार्गमा, प्रभु चरण उपासक भएर प्रभुका चरणका मार्गमा हामीलाई हिँडाउनेछ। त्यसकारणले ब्रह्मचारी र गृहस्थीमा खासै कुनै भेद नभएको कुरालाई म प्रश्न पार्न चाहन्छु। ब्रह्मचार्यमा, ब्रह्मचारीले निभाउने कार्यमा आज लोकमा चलेको परम्परा, आज लोकप्रसिद्ध परम्परा, विभिन्न धार्मिक मठहरूमा, धार्मिक संस्थानहरूमा नशा गर्दछ, साधु नशा गर्दछ, भाङ खान्छ, धतुरो खान्छ, गाँजा खान्छ, त्यामाथि भएन अझै विशाल विशाल नशा गर्दछ, तर वस्त्र भने उसले गेरु लगाएको छ। गेरु वस्त्र लगाएर म त आबाल ब्रह्मचारी हुँ भन्छ, तर नशाभित्र कहिल्यै पनि ब्रह्मचार्य टिक्न सक्दैन। नशा नै ब्रह्मचार्य ध्वस्त पार्ने एउटा माध्यम हो, एउटा दोष हो। यो नशाले ब्रह्मचार्यलाई टिक्न दिँदैन। त्यसकारणले आहार विहारमा हामीले खाएको अन्नमा दुष्कृत्य हि मनुष्यानाम अन्नमादाय तिष्ठति। अन्न हामी साधु ब्राह्मण ब्रह्मचारीहरूले भिक्षाका वृत्तिबाट पाउने अन्न अनेक प्रकारका याचनाले पूर्ण गरेर चाहिँ दान दिएको हुन्छ। कुन व्यक्तिका कसका घरमा उब्जाएको अन्न उसले के निमित्तले के भावले त्यो दान दिएको छ, त्यो अन्न खाएर चाहिँ हामी त्यो अन्न पचाउनका लागि, त्यसको दोष मेटाउनका लागि हामीले भजन गर्नुपर्ने हुन्छ। ब्राह्मणहरूले यदि हामीले भजन गर्यौँ भने हामीले खाएको अन्न हामीलाई पच्दैन। त्यसकारण हामी आहार विहारले हामीलाई कत्रो ठुलो असर पार्दछ दैनिक दिनचर्यामा। त्यसकारणले भजनका लागि, ब्रह्मचार्यका लागि, भक्ति पथका लागि स्थानको विशेष महत्त्व छ। यहाँ धाममा आएर हामीले भजन गर्यौँ भने त्यो सबै हामी एकदम शुद्ध चित्तले भजन गर्न सक्दछौँ र यही भजन हामी गृहस्थमा घरमा रहेर बालबच्चाका अगाडि या समाजका बीचमा रहेर हामी त्यो भजन गर्न सक्दैनौँ। त्यसकारणले स्थानको पनि विशेष छ र भोजन आहाराहरूको पनि यसमा विशेषता छ। हामीले के खायौँ, हामी कहाँ हिँड्दैछौँ, हामी कसको सङ्ग गर्दैछौँ, ती सबै कुराहरूको विचार नगरेसम्म ब्रह्मचार्य स्थिर हुन सक्दैन।